यहाँलाई जमुना किचनमा स्वागत छ। आज चाहिँ मैले चाहिँ बच्चाको लागि या अरू ठुलो मान्छे जसले पनि खान मिल्छ यो चाहिँ चिनी पराैठा बनाउन जाँदैछु। सबैभन्दा यो बच्चाको लागि टिफिन चाहिँ एकदम बेस्ट हुन्छ, हेल्दी पनि, अनि बच्चाहरूले खान पनि रुचाउँछन्, मिठो हुन्छ। यसमा चाहिँ मैले अलिकता पिठो लिएकी छु जुन चालेर ठिक्क पारेको छ। त्यसमा चाहिँ अब म चाहिँ मुस्निरहेको छु, हेर्नु सक्नुहुन्छ। अब गिलो साह्रो कतिको हजुरहरूलाई सुइटेबल लाग्छ त्यही अनुसार आफ्नो इच्छा अनुसार बनाउन सक्नुहुन्छ पिठो। यहाँ चाहिँ पिठो एकैछिन अलि माड्यो भने अलि नरम राम्रोसँग बन्छ नि रोटी। यहाँ चाहिँ मैले रोटी बेल्न जाँदैछु। सेप चाहिँ आफ्नो आवश्यकता अनुसार गराउन सकिन्छ। मैले चाहिँ यहाँ गोलो सेप लिएकी छु। गोलो सेपलाई नै मैले ट्रायङ्गल सेपमा चेन्ज गर्छु। हेर्नुहुन्छ मैले सानो सानो नै ठिक्कको बेलेको छु, धेरै ठुलो पनि छैन धेरै सानो पनि छैन। यसमा चाहिँ अब मैले चारैतिर अलिकता घिउ लगाउँछु। तेल पनि राख्न मिल्छ, तर तेलभन्दा अब घिउ चाहिँ अलि मिठो पनि हुने अनि हेल्थको हिसाबले नै राम्रो हुने भएकाले मैले यहाँ घिउ लिएकी छु। अब यसमा चाहिँ चिनी राख्छु, चारैतिर लाग्ने गरी अलिकति हल्का हल्का गरेर मैले चिनी राख्छु। हेर्न सक्नुहुन्छ। अब चाहिँ यो चाहिँ नखसोस् भनेर यसलाई फोल्ड गरिदिएँ। अब त्यसलाई दुईचोटि फोल्ड गरिदिएँ, त्यो बिचमा नै राख्न सकिन्छ, मैले चाहिँ राखिनँ। यो चाहिँ अब घिउ फेरि यता साइडबाट निस्किन्छ भनेर बन्द गरेको कि मैले बाठो भएको। हेर्नु अब चाहिँ मैले ट्रायङ्गल सेपमा बेलेर रेडी पारेँ। हजुरहरूले जुन सेपमा राम्रो लाग्छ, कतिजनालाई हर्ट सेप पनि गराउनुहुन्छ है। हेर्नु यति चाहिँ मैले त्यस्तै गरी बेलेर रेडी पारेकी छु। अब चाहिँ यसलाई पकाउनु पर्यो। यहाँ चाहिँ मैले तावा तताएकी छु पकाउनको लागि। यसमा चाहिँ अलिकता मैले घिउ राख्छु। यसरी घिउ चाहिँ चारैतिर लगाए पनि त्यो तावाबाट टाँसिँदैन नि त, त्यही भएर मैले चाहिँ यसरी लगाएँ कि। अब चाहिँ अघि बेलेर राखेको रोटी चाहिँ हामी यसमा राखिदिन्छौँ। यो चाहिँ फर्काइ फर्काइ पकाउनु पर्छ, नत्र डढ्छ फेरि। यसरी दाब्यो भने बराबर तरिकाले पाक्छ, फेरि कतै पाक्ने कतै नपाक्ने हुन्छ। हेर्नु यो फर्किन पनि नमानेको मसँग। यसरी फर्काइ सानो सानो भएकाले एकैचोटि दुईवटा पनि मिल्छ भने यसरी बनाउँदा नि हुन्छ। मैले चाहिँ यसरी एकैचोटि दुई दुईवटा गरेर रेडी पारिसकेँ। यो चाहिँ मेरो बच्चाको लागि नास्ता हो। यो चाहिँ मजाले खान्छन् के, यस्तो पठाइदियो भने मिठो पनि हुन्छ नि, चिनी पनि। Okay, bye.